ल्याएका मान्छे उनीहरूले ल्याएका हुन्, हाम्रा आएका हुन्।
त्यही गाडीमा हाम्रो मान्छे छन्।
अब अर्को कुरा यही विषयमा म भन्छु दाइ,
उनीहरू नि एकछिन 2 बजी पछाडि उनीहरूको आन्दोलन सकिन्छ, हतार हतार बस चढेर जान्छन्।
हजुर।
सक्नुहुन्छ के छ तपाईँसँग त्यस्तो?
जनता बौला भने नि खुनको धारा बग्छ भाइ,
जे पनि गर्नु सक्छ।
कसलाई खेदाउने भन्नुभयो?
1 लाख हुन्छ। बिजुलीको मात्रै 52 अरब खायो यी तस्करले।
सकिन्छ। यस्तै बुढो भए पनि नि दुर्गा प्रसाईको लागि म घाँटी पनि काट्छु अगाडि केपीको अगाडि।
देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यतिखेर दुर्गा प्रसाईको निवासमा युवाहरूको उपस्थित भइसकेको छ। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, दुर्गा प्रसाईको निवासमा युवाहरूको, आम युवाहरू देख्न सक्नुहुन्छ। यतिखेरको दृश्य दुर्गा प्रसाईको निवासमा युवाहरू उपस्थित भइसकेको छ।
पुलिसको तलब 1 लाख हुन्छ महिनाको न्यूनतम, बुझ्न पाउँछ।
न्यूनतम तलब होइन, त्यो सिपाहीले 1 लाख रुपियाँ बुझ्न पाउँछ।
भनेपछि पुलिसका दिन पनि आयो अब।
अहिले मैले अहिले भएको कुरा भयो भने कि दाइ, अहिले पुलिसले सबै ठाउँमा मलाई लगभग 15 ठाउँमा रेकर्ड राखेको है, 15 ठाउँमा रेकर्ड राख्दाखेरि पुरै समाजवादी र माओवादी लेखाएको छ, हाम्रो राष्ट्रवादी लेखाएको छ, म पनि राष्ट्रवादी हो सर भन्ने पुलिसहरूले।
अफिस खारेज हुनु पर्यो। हो,
पुलिसहरूलाई नमस्कार गर्नुपर्छ। हामीले दाइले भन्नुभएको अनुसार 1 लाखको तलबको दाइले भन्नुभएको ग्यारेन्टी अनुसार
तपाईँलाई यसो न,
हजुर।
तपाईँलाई म भन्नु, सालमा 20 अर्ब रुपियाँ बजेट पुर्याइँदाखेरि पुलिसको महिनाको 1 लाख हुन्छ। बिजुलीको मात्रै 52 अरब खायो यी तस्करले। एनसिएलको 1 खर्ब खाए। मैले बुझेको छैन कुरा।
कुरा निकै गम्भीर छ होइन। तपाईँले अब आजै राजालाई चाहिँ गद्दीमा बसाल्ने प्रसङ्ग कोट्याइरहँदा यति बेला काठमाडौँ उपत्यकाका पार्टी प्यालेसहरू, होटलहरू सबै माओवादीका कार्यकर्ताहरूको झन्डा फहराएका छन्, मान्छेहरू ल्याएर राखिएको छ, उनीहरूले चाहिँ लाखौँको प्रदर्शन गर्ने भनेर भनिएको छ।
तिनीहरू 2 बजीदेखि जान्छन् ल्याएका मान्छे, उनीहरूले ल्याएका हुन्, हाम्रा आएका हुन्।
त्यही गाडीमा हाम्रो मान्छे छन्।
अब अर्को कुरा यही विषयमा म भन्छु दाइ,
उनीहरू नि एकछिन 2 बजी पछाडि उनीहरूको आन्दोलन सकिन्छ, हतार हतार बस चढेर जान्छन्।
हजुर।
नजाने नि यता आउँछन् फेरि हाम्रामा। प्रचण्डले बुझिसकेर अघि बिहानै मलाई खबर पठाइसके।
ए आइसक्यो खबर? के खबर आयो?
हामी शान्तिपूर्ण तरिकाले गर्छौँ। हामी भृकुटी मण्डपमा हामीलाई डिस्टर्ब नगरिदिनु भनेर खबर पठाए। हामी उहाँलाई डिस्टर्बै गर्दैनौँ, उहाँलाई डिस्टर्बै गर्नु छैन हामीलाई। मलाई त 20 वर्ष साथ दिएको मैले मान्छे हो नि त म।
अझै माया छ प्रचण्डप्रति तपाईँलाई?
होइन, तपाईँलाई जुन हिसाब किताबले घुमाउनु भयो नि, तपाईँलाई पाप लाग्छ यी नेपाली नागरिकको पाप लाग्छ।
हो।
भनिदिनु भयो त्यो जवाफ दिनुभयो?
मैले अस्ति भने होइन, मलाई खबर पठाएको थियो, म त अहिले बोलचाल त बोलेको छुइनँ। किन बोल्ने, बोल्ने लायकका मान्छेहरू पनि होइनन् होइन।
बनाइसके।
ल यो एका बिहानै तपाईँको घरमा निवासमा हेर्नुहोस् त युवाहरूको यत्रो जमात।
देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यतिखेरको दृश्य यो दुर्गा प्रसाईको निवासमा हजारौँको युवाहरू उपस्थित भइसकेको छ। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, आन्दोलनको तयारीको लागि दुर्गा प्रसाईजीको निवासमा देख्न सक्नुहुन्छ।
राजा ल्याउने हो, ज्यान छोड्ने हो साथीहरू।
ल देख्न सक्नुहुन्छ। ल
घाँटी काट्ने यिनीहरू हो, घाँटी काटेर फाल्ने हो। यो केपी ओली दाल, यो जिब्रो काटिएको भगभगे, आजु राणा, यी सबलाई घोडा कुदाएर खेदाउने हो, खेदाउने हो, खेदाउने हो, खेदाउने हो, खेदाउने हो।
कसलाई खेदाउने? कसलाई खेदाउने?
यिनीहरूले
कसलाई खेदाउने भन्नु?
सक्नुहुन्छ के छ तपाईँसँग त्यस्तो?
जनता बौला भने नि खुनको धारा बग्छ भाइ, यो
जे पनि गर्नु सक्छ,
कसलाई खेदाउने भन्नुभयो?
नचिताउँ भाइ। जनता बौला भने नि जे पनि गर्न सकिन्छ।
जे पनि गर्न सक्छ,
यस्तै बुढो भए पनि नि दुर्गा प्रसाईको लागि म घाँटी पनि काट्छु अगाडि, केपीको अगाडि काट्छु, काट्छु।
हजुर, कुनै गफ त्यस्तो लागेन तपाईँलाई?
के मलाई ज्यानको माया छैन, छोराछोरी हुर्के, अब हुर्के मामाको लागि म ज्यान पनि फालिदिन्छु,
देशको लागि गर्ने।
भनेपछि आज शहीद हुन तयार हुनुहुन्छ तपाईँ?
देशको लागि गर्ने हो। शहीद हुन्छु। यो शहीद भयो भने भोलि मेरो मूर्ति मेरो मामाले राखिदिन्छन् त्यहाँ बिर्तामोडमा चोकमा।
Very good.
चोकमा राखिदिन्छन्।
हुन्छ, आज के हुँदैछ? विशेष गरी तपाईँहरू गणतन्त्रवादीहरू पनि यहाँनिर लडाइँ छ, तपाईँहरूको लडाइँ छ, कसले जित्छ आज?
जित्न त अब राजाले जित्नुपर्छ नि, राजा पार्टीले नि जित्नुपर्छ। जित्छौँ नि, जनताले जित्छौँ नि, हामीहरू नि जनताले जित्छौँ, जनताले सब गर्छौँ। काङ्ग्रेसमा 35 वर्ष मेरो हजुरबाउदेखि पाराको काङ्ग्रेस झन्डा बोकेर हिँड्ने म पनि हुँ, तर त्यो पनि त्यागिदिएँ, छोडिदिउँ।
छोडिदिनु भयो।
एमालेको त कुरै नगरौँ, त्यसलाई भोट हाल्नुभन्दा खाल्टो खनेर पुर्छु।
राइट।
28 सालमा मेरो हजुरबुवा काटेको यसरी चुनाव, धरमप्रसाद ढकाल च्यान्टे के अरे हाम्रो दुर्गामा हजुरबाउ सँगै राखेर काटेको खालबाडीमा।
हजुर, त्यतिखेर थाहा थियो कति उमेरको?
त्यतिखेर काटेको। अब पर्दैन र
फेरि तपाईँको भाइ त एमाले भन्दा हिँडिराख्नु भएको छ,
को पैसामा बिकेको त जट्टे भइदियो, बहुला भइदियो त।
रवि चुडाल।
त्यो जट्टे र बहुला त पैसामा बिकेको, पैसामै हो।
पैसामै हो दाइ त्यो।
गाँजा खाने होइन, गाँजा खाने, भाङ खाने, धतुरो खानेको बुद्धि हुँदैन, त्यसको बुद्धि पछाडि छ, अगाडि छैन। महेश बस्नेतले बोकेको, केपी ओलीले बोकेको, माडेले गरेको पैसामा बिक्ने त्यो मेरो भाइ होइन,
होइन होइन होइन, सही कुरो।
होइन।
भाइलाई यो अभियानमा आउनका लागि भन्नुहुन्न तपाईँहरू
भाइलाई मान्नु पर्यो नि भनेको मैले त्यतिखेरै भनेको, तँ मामालाई गाली नगर, मामालाई सानो भएर मामा मैले गल्ती गरेँ, तपाईँहरू नि हुन्छ।
भनेको?
हामी बचपनमा हुँदा हजुरबुबा हजुरआमाले हामीलाई बचाउनु भएको छ, त्यतिखेरको अवस्था कस्तो थियो भने तैँले सोचिस्, किन गाली गर्छस्? तँ हामीभन्दा बेसी पढेको भाइ होस्, आइज मामासँग लाग, तेरो जिन्दगी लाभ गरिदिन्छन्। हामीले पढ्यौँ न, तेरो जेठो दाजु म हुँ, मेरो कुरो खा, बाबुआमा मरिगए, बाबुआमादेखि मुनिको मामा हो, गाली किन गर्छस् भनेर म रुँदै भन्दाखेरि दुर्गा प्रसाईलाई र मेरो दाइलाई सिधै सुट गरिदिन्छु भनौँ,
त्यो गाली दिइरहने हुन्छ नि एउटा जगट्टे, उहाँको भान्जा भन्छ त्यो उहाँको दाजु हो, जगट्टे हुन्छ नि एकजना, गाली गरिरहन्छ सञ्जालमा क्या।
सुट गरिदिन्छु भनौँ। अनि मैले भने तैँले सुट गर्नु होइन, आज चैत 15 गते दुर्गा मामाको घरमा आइरहेछु, त्यसको हिम्मत र आँट छ भने आज आओस् त्यहाँ मसँग लडाइँ गर्न, त्यसलाई नि म पशुपतिको आर्यघाटमा पुर्याइदिन्छु।
मैले प्रवीण।
यति दम छ भाइ मसँग पनि।
त्यसो भए आज चाहिँ गणतन्त्र फालेरै छाड्ने।
झापाको मान्छे हो।
छाड्ने कि मर्ने कि फाल्ने हौ, दुईमा एक हुन्छ भाइ, दुईमा एक हुन्छ। यिनीहरूले भ्रष्टाचार गरिसके।
भाइको नाम सुन्ने बित्तिकै तपाईँले उचालिरहनु भएको।
नेपाली जनता खुनसँग डलर साटिएको छ, नेपाली जनता खुनसँग डलर साटिएको छ, हामी छोड्दिनौँ कुनै पनि हालतमा।
अनि हो हामी छोड्दैनौँ, छोड्दैनौँ। त्यो जीबी राईलाई किन लुकायो, किन लुकायो? त्यो रवि लामिछाने कुदा कुदा मेरो मामा दुईचोटि जेल हाल्यो केपीले। उनीहरूले भ्रष्टाचार गर्ने केही नहुने, अनि भ्रष्टाचार गरेको बाद त्यतिखेर जिन्दगीभर जेल हालिदियो नि त्यसलाई पनि, रविलाई पनि। किन मुसो नचाहे त?
के गर्नुभयो, के गर्नुभयो मामाले, के गर्नुभयो? बोल्नु मामा।
र मामाको लागि म ज्यान दिन्छु, मेरो मामा हो।
त्यसो भए सबैजना आउनुहोस् आज,
मलाई सबैजना आउनुहोस्, सबै काम छोडेर आउनुहोस्, जनतासम्म लिएर आउँ।
सबै काम छोडेर।
यो गणतन्त्र फाल्नै पर्छ, यो नफालिकन त्यसमा शान्ति नै हुँदैन।
हस्, धन्यवाद।
ल।